विश्वकप छनौटको सुपर सिक्समा आज नेपाल र युएई भिड्दै बलियो सुरुवात गर्ने नेपालको लक्ष्यमा बाधक बन्ला त? यस्तो छ हेड टु हेड। ओमानमा जारी आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट अन्तर्गत सुपर सिक्स चरणमा नेपालले आज चिरपरिचित प्रतिद्वन्द्वी युएईको सामना गर्दैछ। ओमानको अल अमारत क्रिकेट मैदानमा हुने यो प्रतिस्पर्धा नेपाली समय अनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। सुपर सिक्स चरणको यो खेल नेपाल र युएई दुवैका लागि आगामी टी20 विश्वकप 2026 को यात्राका लागि महत्त्वपूर्ण रहेको छ। समूह चरणमा जापानलाई पराजित गरेर सुपर सिक्समा प्रवेश गरेको नेपालले 2 अङ्क साथमा लिएर यो चरण सुरु गरेको छ। समूह चरणमा पराजित भएको कुवेत बाहिरिएकाले कुवेतसँगको जितको अङ्क सुपर सिक्समा जोडिएको छैन। समूह चरणमा तुलनात्मक रूपमा कमजोर टोलीसँग खेलेको नेपालले आज सुपर सिक्सको पहिलो खेलमै युएईलाई हराएर बलियो सुरुवात गर्ने लक्ष्य राखेको छ। नेपाल र युएई बीचको खेललाई एसोसिएटको महाभिडन्त पनि भन्ने गरिन्छ, किनकि यो खेल निकै रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्ने गरेको छ, जुन इतिहासले पनि प्रश्न पार्छ। नेपाल र युएई बीचको टी20 अन्तर्राष्ट्रिय खेलको इतिहास निकै प्रतिस्पर्धात्मक रहेको छ। हालसम्म भएका 10 टी20 आई खेलमा दुवै टोलीले 5-5 जित हासिल गरेका छन्। यसअघि 2022मा ओमानमै भएको विश्वकप छनौटमा नेपाल युएईसँग पराजित हुँदा विश्वकपमा छनौट हुन सकेको थिएन। सन् 2023 को विश्वकप छनौटमा भने नेपालसँगै पराजित भएर छनौट हुन सकेन। निर्णायक खेलहरूमा पनि एकले अर्कालाई स्तब्ध बनाउँदै आएका छन्। ओमानमा भएको खेलहरूमा भने हालसम्मको इतिहास हेर्दा नेपालमाथि युएई हावी बन्दै आएको छ। ओमानमा भएको 3वटै खेल युएईले जितेको छ। पछिल्लो पटक यी दुई टोली सन् 2024 को एसिसी प्रिमियर लिग ओमानमा भेट भएका थिए, जहाँ युएईले नेपाललाई 6 विकेटले हराएको थियो। उक्त खेलमा हार बेहोरेका कारण नेपालको एसिया कपको ढोका बन्द भएको थियो। त्यसैले आजको खेलमा नेपाललाई बलियो प्रतिद्वन्द्वी विरुद्ध आफ्नो श्रेष्ठता प्रमाणित गर्नुपर्ने चुनौती रहेको छ। नेपालका लागि समूह चरणमा कप्तान रोहित पौडेल, ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेख, दिपेन्द्र सिंह ऐरी र गुलसन झाले राम्रो ब्याटिङ गरिरहेका छन्। युएईसँगको आजको खेलमा पनि उनीहरूको सुरुवाती ब्याटिङ प्रदर्शनमा नेपालको इनिङ निर्भर रहनेछ। सन्दीप लामिछाने, सोमपाल कामी र ललित राजवंशीले पनि बलिङमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। नेपाल र युएई बीच खेल तय भएको मैदानमा लो स्कोरिङ र हाई स्कोरिङ दुवै खेल भइसकेको छ। यसमा पहिलो ब्याटिङ गरेर राम्रो योगफल खडा गरेर पछ्याउने टोलीलाई दबाव धेरै पर्ने गर्छ। यता समूह चरणमा अपराजित रहेको युएई पनि सुपर सिक्समा सोही लक्ष्यका साथ अघि बढ्ने दाउमा रहेको छ। युएईको खेलमा कप्तान मुहम्मद वासिम प्रमुख खेलाडी हुनेछन्। उनको ओपनिङ ब्याटिङले युएईको सम्पूर्ण इनिङमै प्रभाव पार्ने गर्छ। बलिङमा जुनेद सिद्दिकी प्रमुख हतियार हुन्। उनी युएईका लागि सबैभन्दा धेरै विकेट लिने खेलाडी हुन्। उनीहरू नेपालको प्रदर्शनसँग परिचित रहेका छन्। दुवै टोली पछिल्लो समय राम्रो लयमा पनि देखिएका छन्। यस छनौटमा आउनु अघि दुवै टोलीले विभिन्न अन्तर्राष्ट्रिय सिरिज तथा महत्त्वपूर्ण प्रतियोगिता खेलेर आएका छन्। नेपालले विश्वकप छनौट अघि वेस्ट इन्डिजसँग ऐतिहासिक श्रृङ्खला खेल्दै उक्त श्रृङ्खला नै जितेर आएको छ। यता युएई पनि बङ्गलादेशसँगको टी20 श्रृङ्खला जितेको छ भने एसिया कप क्रिकेटमा पनि सहभागिता जनाएको अनुभव रहेको छ। त्यसका कारण आजको खेल निकै प्रतिस्पर्धात्मक र महत्त्वपूर्ण हुने अपेक्षा राखिएको छ। सुपर सिक्समा नेपालले युएईसँग कतार, सामोआ र ओमान गरी कुल 4 टिमसँग खेल्नेछ। नेपाल रहेको समूह 2बाट जापान पनि सुपर सिक्समा पुगेको छ, तर आफ्नै समूहबाट आएको टोलीबीच भने सुपर सिक्समा खेलाइँदैन। शीर्ष 3 टोलीमा परेमा नेपाली टोली लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक अर्को वर्ष भारत र श्रीलङ्कामा हुने आइसिसी टी20 विश्वकपमा छनौट हुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।